आज भने दुनियाँको सबैभन्दा पावरफुल गम बनाउन गइरहेको छु पेट्रोल अनि फोमको सहायताले।
पेट्रोल अनि थर्मोकलको सहायताले चाहिँ दुनियाँको सबैभन्दा पावरफुल गम बनाउँदैछ, जसले चाहिँ ढुङ्गा पनि टालिन्छ। आउनुहोस् यो भिडियोलाई ट्राई गरौँ, साँच्ची हो या फेक हो।
यो एक्सपेरिमेन्ट गर्नुको लागि सर्वप्रथम हामीलाई चाहिन्छ पेट्रोल। त्यही कारण चाहिँ पेट्रोल निकाल्न गइरहेको छन्। आउनुहोस् पेट्रोल निकालौँ। र अब चाहिँ हामी पेट्रोल निकाल्न गइरहेको छौँ। यो पाइपको सहायताले म यसमा पेट्रोल निकाल्नेछु है, ताकि तपाईँहरूले क्लियरली देख्न सक्नुहोस् यो चाहिँ पेट्रोल हो भनेर है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पेट्रोल। नमस्कार, र तपाईँहरूले जस्तो प्रकारले भिडियोमा देख्नुभयो, यो फोम अनि पेट्रोलको सहाराले चाहिँ यस्तो पावरफुल गम बनिन्छ, जुन गमले चाहिँ ढुङ्गालाई पनि टाल्न सकिन्छ अनि यो काठलाई पनि टाल्न सकिन्छ है। सारा इन्ग्रिडियन्ट्स मेरोसम्म आइसकेको छ। अब चाहिँ म एक्सपेरिमेन्ट गर्न गइरहेको छु, यो भिडियो कतिको सही हो त होइन। सर्वप्रथम पेट्रोल अघि जुन तपाईँहरूले देखिहाल्नुभयो मैले निकालेको होइन। अब यहाँनिर चाहिँ म पेट्रोलको अन्तरमा यो फोमलाई हाल्नु गइरहेको छु है। यस्तो प्रकारले तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो प्रकारले यो टिल जबसम्म यो चाहिँ ठिक हुँदैन तबसम्म चाहिँ तपाईँहरूले यसलाई चाहिँ हाल्दै गर्नुपर्ने हुन्छ। अनि विशेष गरी म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी केटाकेटीहरूले यो एक्सपेरिमेन्ट चाहिँ घरमा बिल्कुल ट्राई नगर्नु होला होइन। अनि तपाईँहरूलाई चाहिँ म अनुरोध गर्छु, यो चाहिँ ट्राई नगर्नुहोस् तपाईँहरूले है।
चमकेको कुरो चाहिँ एकैछिनमा स्वात्तै बिलिएर गइहाल्दो रहेछ है। अनि यसरी चाहिँ कन्टिन्यू लगाएर जब थिक हुन्छ तबसम्म लगाउनु पर्ने रहेछ र यसरी चाहिँ बनिन्छ दुनियाँको सबैभन्दा पावरफुल गम।
र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर थिक भइसकिसकेको छ यो होइन। अब यसमा लास्ट यो दुईवटा लगाउनेछु, त्यसको बादमा चाहिँ रियल एक्सपेरिमेन्ट सुरु गर्नेछु म। यहाँ देख्न सक्नुहुन्छ अझै पनि यसलाई कस्तो मजाले सरसर बिलिरहेको छ यहाँनिर है। यो थिक भइसक्यो र यो चाहिँ हो दुनियाँको सबैभन्दा पावरफुल गम, जसले चाहिँ ढुङ्गालाई पनि जोड्न सक्छ। अब चाहिँ म यसलाई एप्लाई गर्न गइरहेको छु है। सर्वप्रथम एकदमै जोगिएर मैले तपाईँहरूलाई भन्दैछु, घरमा बिल्कुल नानीहरूले ट्राई नगर्नु होला यस ट्रिक्सलाई चाहिँ है। यसरी पुरै लगाइदिनेछु है काठमा, यसरी लगाएर मजाले लगाएर चाहिँ यसरी मजाले लगाएर यो अर्को काठ छ, यो दुईवटा काठलाई चाहिँ म जोड्नु गइरहेको छु हो। यो कतिको ट्रुथ हो र कतिको फेक भिडियो भनेको चाहिँ प्रुफ केही क्षणमा तपाईँहरूले पाउनुहुनेछ। अब यहाँ चाहिँ दुईवटा ढुङ्गा छ, यो ढुङ्गालाई पनि म जोड्न गइरहेको छु। के साँच्ची नै यो ग्लुले चाहिँ ढुङ्गा पनि जोडिन्छ क? यसको दुधको दुध पानीको पानी अब केही क्षणमा नै हुनेछ। ढुङ्गामा चाहिँ म अलिक बेसी नै लगाइदिन्छु, किनभने ढुङ्गालाई जोड्ने गम भनिसकेपछि त अब दुनियाँको सबैभन्दा पावरफुल गम होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चारैतिर यसरी फिजाएर लगाउनु पर्ने हुन्छ। यसरी लगाएर चाहिँ यसमाथिबाट चाहिँ म यो ढुङ्गालाई लगाएर चाहिँ अब जोड्नुको निम्ति चाहिँ राखिदिनेछु। र तपाईँहरूले देख्नुभयो दुनियाँको सबैभन्दा पावरफुल गमले चाहिँ मैले ढुङ्गा अनि यो काठलाई जोडिसकेको छु। यो साँच्ची नै काम गर्छ यसले या गर्दैन, त्यसको भिडियो चाहिँ म तपाईँहरूलाई केही क्षणमा देखाउने छु।
र अहिले भने चाहिँ मैले यो ढुङ्गा र काठलाई टालेको करिब 1.5देखि 2 घन्टा भइसकिसक्यो र यसको हालत त्यस्तो छ। अब चाहिँ चेक गर्नेछु पक्का यो टालियो कि टालिएन।
अब भने चाहिँ म यसको ट्राई गर्न गइरहेको छु। यो त उयो डेन्ड्राइट जस्तो हुँदो रहेछ नि त। इस, यो उक्किनु चाहिँ उक्कियो, तर टालिनु चाहिँ टालिएको थियो। ओभरनाइट राख्यो भने चाहिँ सायद यो राम्रोसँगले काम गर्छ होला। अब काठ राम्रोसँगले टालिएन भने ढुङ्गाको के हाल भएको छ यो पनि हेरौँ है। ओके, यहाँ म त सुकेको पनि छैन रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा टालिएको, इस ढुङ्गा हो टालिएको, तर यो उक्किनु चाहिँ उक्किन्छ है। ए, उक्किनु चाहिँ उक्किँदो रहेछ हो, ढुङ्गा हो। यो एक्सपेरिमेन्टलाई चाहिँ म 100मा 70 दिन चाहन्छु। ओभरनाइट राख्यो भने I think यो टालिन्छ पनि होला। अहिले मौसम पनि ठिक छैन, कन्टिन्यू पानी परिरहेको कारणले गर्दा पनि यो एक्सपेरिमेन्ट सक्सेस भएको नहुन सक्छ। तर यो यसरी टाल्नु अनि युज गर्नु एकदमै डेन्जरस हो, किन भन्दाखेरि यहाँ पेट्रोल युज भएको छ। त्यो कारणले गर्दा यसलाई चाहिँ एक्सपेरिमेन्ट नै मै राखेको, सीमित राखेकै ठिक जस्तो लाग्यो मलाई। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आशा छ तपाईँहरूले मिठो कमेन्ट दिनुहुन्छ भनेर। Thank you.